हेलो एभ्रिवान, नमस्ते, this is me Sudan. So स्वागत छ तपाईँहरूलाई मेरो आजको अर्को भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु भन्नुपर्छ। सो अनि म चाहिँ आज आएको छु भिरपानीतिर बाख्रा लिएर, अनि प्लस दाउरा पनि लगेर जाने हो घर जाने बेला। अब एकछिनमा तल गएर अलिकति चिरेर लैजाने हो। अनि बुवा चाहिँ अगाडि गएर चिर्दै हुनुहुन्छ भने, अनि बाख्रा चाहिँ यतातिर छेकिरहेको छु, देख्न सक्नुहुन्छ। अनि यिनलाई चाहिँ अलि बेर यतातिर छेकेर अनि यहाँदेखि माथिबाट तेर्सो लगाइदिएर म चाहिँ दाउरा चिर्न जानुपर्ने हुन्छ। अनि गोरु चाहिँ मम्मीले फुकाउनु भएको छ आज भने। अनि त्यही नै हो, यसरी नै दिनहरू बितिरहेछ मेरो चाहिँ। तपाईँहरूको के छ? अब मेरो त यस्तै नै हो, दाउरा चिर्ने, बाख्रा हेर्ने, अब योभन्दा अरू कुनै काम भइरहेको छैन अहिलेको टाइममा। अनि त्यही नै हो, एकदम मिठो घाम लागिरहेछ, देख्न सक्नुहुन्छ है पछाडितिर। अनि टक्क लाएर यस्तो देखिन्छ यतातिर चाहिँ। अनि अहिले चाहिँ 10 बजिसक्यो। अनि अब हेरौँ कति बेरसम्म यतातिर बसिन्छ, अनि त्यही नै हुन्छ है त। सो अनि म चाहिँ यहाँ बाख्रा छेकेर किन बस्या भन्दाखेरि अहिले चाहिँ हाम्रो यता वनतिर धेरै नै किराको बिगबिगी भइरहेछ कि, एकदम धेरै डरको माहौल छ, त्यसैले हो। अनि यहाँ चाहिँ थुप्रै बाख्राहरू खाइसक्यो अस्ति नै मान्छेको त्यानु। अनि फेरि एउटा चाहिँ हाम्रो घरदेखि माथितिर एउटा त्यो कुकुर पनि घरको आँगनदेखि नै लयो भन्ने सुन्थेँ मैले। अनि यस्तै छ, अब फेरि यस्तो छाडा लगाइदिन पनि अलि सकिन्न, उता घारीतिर हालिदिन हुन्थ्यो। अनि घारी पनि पुरै बुझेर यस्तो भइरहेको छ। यो छ नि यो कालोपाती, ठाउँ अनुसार नाम भन्छ, यहाँ चाहिँ हाम्रो बनमारा भन्छ यसलाई। अनि यसले बुझेर वनमा पनि एक्लै आउने जस्तो छैन। अनि फेरि अब घारीतिर हालिदिएर उता तलतिर गइहाल्छन् बाख्रा, फेरि अड्डिनन् यता माथितिर। अनि त्यो भएर यतातिर छेकेर बसेको छु। सो अनि बाख्रा चाहिँ यतैतिर छ नि, देख्न सक्नुहुन्छ, उम्मिरहेछन्, चर्दै चराएनन्। अनि अब चाहिँ यत्नेबाट उता डाँडा उता लगाइदिएर अनि म चाहिँ तल जानुपर्ने हुन्छ। अनि त्यही हो, अब हेरौँ के के हुन्छ यतातिर पनि अलि बेरसम्म। सो गाइज, अनि म चाहिँ दाउरा लिएर आइसकेँ तल, त्यहाँ गएर चिरेर पनि लिएर आइसकेँ, देख्न सक्नुहुन्छ यहाँ। अनि मेरो हालत चाहिँ यस्तो भएको छ है, पसिना आएर एकदम धेरै धो भयो। अनि बुवा चाहिँ पछाडि आउँदै हुनुहुन्छ, अनि बाख्रा चाहिँ मम्मीले लिएर आइसक्नु भयो अगाडि। अनि यो एकदम धेरै गाह्रो भइरहेछ। सो अनि लगभग 11 बजेर 40 यस्तैमा वहाँदेखि हिँड्यो क्या। अनि अहिले चाहिँ 12:40 भइसक्यो, यत्रो टाइम लाग्यो। अनि बिसाल्न त मैले कहीँ पनि बिसाल्न, बुवाले चाहिँ पछाडि बिसालेर बस्नु भएको छ एकदम। अनि म चाहिँ हिँड्दै एकछिन उम्मिँदै त्यस्तै त्यस्तै गर्दै आइसकेँ घर। अनि एकदम धेरै धो भइरहेछ। सो अनि अब गरुङ्गो हुन्छ डोको, अनि अब खासै त्यही भएर भिडियो बनाउनु नि अप्ठ्यारो भयो क्या। बाटो अब सानो हुन्छ, बाटोमा हेर्ने कि फोनमा हेर्ने, त्यो भएर अलिक गाह्रो भएर भिडियो चाहिँ बनाएन बाटोतिर। अनि त्यही नै हो, अब खानासाना खानुपर्ने हुन्छ, अनि नुहाउनु पर्ला भनिरहेको छु, हेरौँ के हुन्छ। सो गाइज, अनि अहिले चाहिँ 3 बजिसक्यो। अनि म चाहिँ अब वनबाट आएर खानासाना खाएँ। अनि अब फेरि दाउरा ल्याउनु जान लागेको छु। बिहान चिरे दाउरा छन् मम्मीसँग, मम्मीले चाहिँ त्यो दाउराको बोक्रा जस्तो ल्याउनु अरे। अनि म चाहिँ दाउरा ल्याउनु पर्ने हुन्छ। अनि जाने चाहिँ यता मुन्तिर एउटा काम छ, अनि त्यहाँबाट यस्तो मुन्तिरबाट सट्ट जानुपर्ने हुन्छ। अनि क्या मिठो घाम लागिरहेको छ, देख्न सक्नुहुन्छ। अनि त्यही हो है त। अनि यस्तै छ, अब हेरौँ के हुन्छ। अनि वनतिर गएपछि अनि आज नुहाउने भने पनि त्यस्तै त्यस्तै अल्छी लाग्यो, खासै जाँगरै लागेन नुहाउन पनि, एकदम धेरै शरीर दुखिरहेको जस्तो भइरहेको छ। अनि अब चाहिँ फेरि मुन्तेरबाट तेर्सो जानु पर्ला। सो गाइज, अनि हामी चाहिँ आइसक्यो दाउरो भएको ठाउँनिर। अनि मम्मी र त्यो अर्को दिदी पनि आएको थिएन अहिले चाहिँ। अनि मम्मी र त्यो दिदी चाहिँ उतापट्टिबाट अर्को बाटो झर्नु भएको छ भने, अनि म चाहिँ यतापट्टिबाट आएछु। म चाहिँ हो यहाँनिरबाट तिनी हो यतना तिनीहरूको यिनी बोक्रा तल फाल्ने अरे। अनि मम्मीहरूले चाहिँ त्यही बोक्रा लैजाने भनेर आउनुभयो। अनि मलाई चाहिँ बिहान चिरा दाउरा छन्। सो अनि यस्तो छ ठाउँ चाहिँ, देख्न सक्नुहुन्छ, यसरी छर्नुपर्छ। अनि ठाउँ चाहिँ एकदम धेरै नै अप्ठ्यारो छ कि। अब दाउरा यस्तोमा ल्याएर चिराएको पहिला त म पहिलाको भिडियोमा पनि देखाएको थिएँ। अनि यस्तो छ बुटो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ है। उँधो चाहिँ अलि अप्ठ्यारै छ कि। अब यहाँबाट गेडी पार्दै पर्लाँदै गरेर चिर्दा एकदम धेरै थाकिया छ अहिले अस्ति 2-3 दिन। अनि अब त्यही हो, अब यिनी चाहिँ तल झार्नुपर्ने हुन्छ। यिनी बोक्रा हो, यस्तो पनि एकदम धेरै बोल्छ क्या यो। अनि यसलाई तल फाल्ने, यसरी टक्क लैजाने घर। अनि त्यही नै हो। सो गाइज, अनि अहिले चाहिँ 5 बज्न लागिसक्यो। अनि हामी चाहिँ दाउरा लिएर आइसक्यौँ। अनि म चाहिँ दाउरा यहाँनिर राखेको छु, देख्न सक्नुहुन्छ यतानिर। अनि त्यो मम्मी र दिदी चाहिँ उता डाँडा उतापट्टि बिसालेर बसिराख्नु भएको छ। अनि म चाहिँ यहाँ आमालाई टिप्नको लागि अगाडि आएको थिएँ। अनि अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। अनि त्यही हो, अब चाहिँ उता पारितिर ओछ्याइसक्यो, देख्न सक्नुहुन्छ, घाम गइसक्यो। अनि यहाँतिर चाहिँ लागिरहेछन्, अब घाम पनि डुब्ने बेला हुन लागिसक्यो। अनि त्यही नै हो, अब फेरि घरतिर गएर काम पनि गर्नुपर्छ।
सो गाइज, अनि अहिले चाहिँ 6 बज्न लागिसक्यो। अनि म चाहिँ दाउरा लिएर अलि अघि आएँ। अनि अहिले चाहिँ घाम गइसक्यो, देख्न सक्नुहुन्छ है, पुरै अँधेरो हुन लागिसक्यो अब। अनि यस्तो देखिरहेछ अहिले चाहिँ। अनि यस्तै नै छ। अब चाहिँ पाठालाई दिने खोर्ने कामहरू छ। अनि एकदम धेरै थकेला जस्तो भइरहेछ। अनि मेरो हालत पनि देख्न सक्नुहुन्छ, यस्तो भएर छ, यस्तो भइरहेछ। अनि अब काम गर्नुपर्छ है। सो अनि अहिले चाहिँ 7:30 भइसक्यो। अनि म चाहिँ अब खानासाना खाएर पनि सुत्नको लागि कोठामा आइसकेँ। अनि एकदम धेरै शरीर दुख्या जस्तो फिल भइरहेको छ आज, फेरि ज्वरो आउला जस्तो गरिरहेछ। अनि त्यही हो, आजको भिडियो के कस्तो लाग्छ छोटो भए तापनि कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला। र यदि कोही च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र आजको लागि यति नै। Thanks for watching. माया छ है त सबैजनालाई।